यदि फुटबल इतिहासका महान खेलाडीहरूको कुरा गर्ने हो भने लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको नाम छुटाउन मिल्दैन। यी दुवैले फुटबलमा अविस्मरणीय योगदान दिएका छन् र करोडौं समर्थकका प्रेरणाको स्रोत बनेका छन्। को उत्कृष्ट भन्ने कुरा धेरै हदसम्म व्यक्तिगत रुचिमा निर्भर हुन्छ। कतिलाई मेस्सीको कलात्मक खेल मनपर्छ भने कतिलाई रोनाल्डोको शक्ति, मेहनत र गोल गर्ने क्षमता। मेस्सी र रोनाल्डोको प्रतिस्पर्धाले विश्वभर करोडौं नयाँ समर्थकलाई फुटबलतर्फ आकर्षित गर्यो। उनीहरूको खेल हेर्नको लागि मानिसहरू रातभरि अनिदो बस्ने गर्छन्, जसले फुटबललाई विश्वकै सबैभन्दा लोकप्रिय खेलमध्ये अझ प्रभावशाली बनाउन मद्दत गरेको छ। दुवैले वर्षौंसम्म लगातार उच्च स्तरको प्रदर्शन गरेर खेलाडीका लागि नयाँ मापदण्ड स्थापित गरे। लगातार गोल गर्नु, टोलीलाई जिताउनु र प्रत्येक सिजन उत्कृष्ट प्रदर्शन गर्नु उनीहरूको विशेषता रह्यो। आजका धेरै युवा खेलाडीहरूले मेस्सी र रोनाल्डोलाई आफ्नो आदर्श मान्दछन्। उनीहरूको मेहनत, अनुशासन, समर्पण र निरन्तर सुधार गर्ने बानी नयाँ पुस्ताको लागि ठूलो प्रेरणाको स्रोत बनेको छ। सम्भवतः यी दुई स्टारले चलिरहेको 2026 को विश्वकप अन्तिम पटक खेल्दैछन्। विश्वकपका अनुभवी खेलाडी लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो मात्र होइन, सन् 2026 को विश्वकपमा नयाँ पुस्ताका खेलाडीहरूले पनि ठूलो प्रभाव पारिरहेका छन्। संयुक्त राज्य अमेरिका, मेक्सिको र क्यानाडामा भइरहेको विश्वकपको लागि छनौट भएका 21 वर्ष वा सोभन्दा कम उमेरका 85 खेलाडीहरूमध्ये धेरैले यो अवसरलाई पूर्ण रूपमा सदुपयोग गरिरहेका छन्। सेनेगलका इब्राहिम इम्बाएले जुन 16मा न्यू जर्सीमा फ्रान्स विरुद्ध 3-1ले पराजित भएको खेलमा अन्तिम समयमा सान्त्वना गोल गरे। 18 वर्ष 183 दिनको उमेरमा गोल गर्दै उनी विश्वकप इतिहासकै चौथो कान्छा गोलकर्ता बन्न सफल भए। त्यसको 5 दिनपछि लामिन यामलले 18 वर्ष 343 दिनको उमेरमा एटलान्टामा साउदी अरेबिया विरुद्ध स्पेनको 4-0 को जितमा टोलीको लागि पहिलो गोल गरे। यद्यपि केही नयाँ युवा खेलाडीहरू पनि छन् जो धेरै चर्चामा नआए पनि मैदानमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। मेक्सिकोका किशोर आक्रामक मिडफिल्डर गिलबर्टो मोरा जन्मिँदा मेस्सी, रोनाल्डो र लुका मोड्रिचले सन् 2006 को विश्वकप खेलिरहेका थिए। मोरा जुन 11मा दक्षिण अफ्रिकामाथि 2-0 को जितमा वैकल्पिक खेलाडीको रूपमा प्रवेश गर्दा 17 वर्ष 240 दिनका थिए। यो सँगै उनी विश्वकपमा आयोजक राष्ट्रको तर्फबाट खेल्ने सबैभन्दा कान्छा खेलाडी बनेका छन्। लामिन यामल विश्वकपका प्रमुख खेलाडी हुने अनुमान पहिलेदेखि नै गरिएको थियो, तर समूह चरणबाट अरू पनि नयाँ युवा स्टारहरू उदाएका छन्। आज हामीले धेरैको ध्यान खिच्न सफल 5 युवा खेलाडीको बारेमा जानकारी दिन गइरहेका छौँ। 1, अयुब बुयादी, मोरक्को, 18 वर्ष। जुन 13मा ब्राजिल विरुद्ध विश्वकपमा डेब्यू गर्दा लिलका मिडफिल्डर अयुब बुआदीले 66 पास पूरा गरे। यससँगै उनी यस शताब्दीमा विश्वकपको एकै खेलमा 50 भन्दा बढी पास पूरा गर्ने दोस्रो कान्छा खेलाडी बनेका छन्। ब्राजिल विरुद्धको खेल विश्लेषणको क्रममा इङ्ल्यान्डका पूर्व कप्तान एलन सियररले उनको प्रदर्शनबाट प्रभावित हुँदै भनेका छन्, बुआदी बल नियन्त्रणमा निकै संयमित देखिए र मिडफिल्डरबाट खेलको लय नियन्त्रण गर्ने प्रयास गरे। पछि यी किशोर खेलाडी सन् 1966 यताकै इतिहासमा 18 वर्ष वा सोभन्दा कम उमेरमा दुई खेलमा 50 भन्दा बढी पास पूरा गर्ने पहिलो खेलाडी बने। स्कटल्यान्ड विरुद्धको खेलमा उनले 64 पास पूरा गरेका थिए। 2, यान डियोमान्डे, आइभोरी कोस्ट, 19 वर्ष। पेरिस सेन्ट जर्मन र लिभरपुल दुवै यान डियोमान्डेलाई अनुबन्धित गर्न इच्छुक छन्। यस विश्वकपमा उनको उत्कृष्ट ड्रिबलिङ क्षमता हेर्दा उनीप्रतिको यो आकर्षण स्वाभाविक देखिन्छ। आरबी लाइपिगका लागि यी किशोर खेलाडीले इक्वेडरमाथि 1-0 को जितमा 5वटा गोलको अवसर सिर्जना गरे भने जर्मनीसँग 2-1ले पराजित भएको खेलमा 2 निर्णायक पास असिस्ट प्रदान गरेका थिए।
टोटनह्याम र ब्रेन्टफोर्डका पूर्व प्रशिक्षक थोमसले बीबीसी स्पोर्ट्ससँग भनेका छन्, अहिले सबैको चर्चाको केन्द्र डियोमान्डे बनेका छन्। उनले मैदानमा जे गरे त्यो मेरो दिमागमा अमिट छाप भएर बसेको छ। यसअघि लगातार 3 विश्वकपमा समूह चरणबाटै बाहिरिएको आइभोरी कोस्ट यस पटक नकआउट चरणमा पुगेको थियो, जसको प्रमुख श्रेय डियोमान्डेलाई पनि जान्छ। 3 जोहान मान्जाबी, स्विजरल्यान्ड, 20 वर्ष। जोहान मान्जाबी कुनै समय आफ्नो युवा टोलीको लागि गोलरक्षक थिए। उनका पहिलो फुटबल आदर्श जर्मनीका म्यानुएल नोयर थिए, तर अहिले उनी एक सृजनात्मक मिडफिल्डर बनेका छन्, जसलाई आक्रमणमा अघि बढ्न र गोल गर्न मनपर्छ। स्विजरल्यान्डले समूह चरणमा गरेको 7 गोलमध्ये 3 गोल मान्जाबीले नै गरेका थिए। 20 वर्ष 247 दिनको उमेरमा उनी विश्वकप इतिहासमा वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेर एउटै खेलमा 2 वा सोभन्दा बढी गोल गर्ने सबैभन्दा कान्छा खेलाडी बनेका छन्। साथै विश्वकपमा स्विजरल्यान्डको लागि यस्तो उपलब्धि हासिल गर्ने उनी पहिलो खेलाडी हुन्। यो उपलब्धि उनले जुन 18मा बोस्निया हर्जगोभिना विरुद्ध हासिल गरेका थिए। उनी 71औं मिनेटमा प्रवेश गर्दा खेल 0-0 को बराबरीमा थियो। त्यसपछि स्विजरल्यान्डले 4-1 ले जित निकाल्यो। यस शताब्दीको विश्वकपमा 21 वर्ष मुनिका खेलाडी मध्ये 4 वा सोभन्दा बढी गोलमा प्रत्यक्ष योगदान दिने केवल 3 खेलाडी मध्ये मान्जाबी पनि परेका छन्। उनी अघि सन् 1918मा केलियन एम्बाप्पे 4 र सन् 2010मा थोमस मुलर 8ले यो उपलब्धि हासिल गरेका थिए। 4 अलाग बेगोभिच, बोस्निया हर्जगोभिना, 18 वर्ष 276 दिनका अलाज बेगोभिचले जुन 24मा कतार विरुद्ध पेनाल्टी बक्स बाहिरबाट शानदार गोल गरे। यो सँगै उनी सन् 1966 यताकै विश्वकप इतिहासमा बक्स बाहिरबाट गोल गर्ने सबैभन्दा कान्छा खेलाडी बनेका छन्। यसअघि यो कीर्तिमान सन् 2018मा क्रोएसिया विरुद्ध 19 वर्ष 207 दिनको उमेरमा गोल गर्ने केलियन एम्बाप्पेको नाममा थियो। गत सिजन रेड बुल साल्जबर्गबाट खेलेका यी दुई खेलाडीले बोस्निया हर्जगोभिनाका तीनवटै समूह चरणका खेल खेले, जसमध्ये दुई खेलमा उनी सुरुवाती रोजाइमा थिए। अलाजगोभिचले सबैभन्दा धेरै 17 ट्याकल गरे, जसमध्ये 10वटामा उनी सफल रहे। उनले नै सबैभन्दा धेरै 6 पटक सफल ड्रिबलिङ गरे, सबैभन्दा बढी 4 फल जितेर दुवै टोलीका खेलाडी मध्ये संयुक्त रूपमा सबैभन्दा धेरै 2 गोलका अवसर सिर्जना गरे। 5 नेस्टोरी इरानकुन्डा, अस्ट्रेलिया, 20 वर्ष। 20 वर्ष 125 दिनका नेस्टोरीले टर्कीमाथि 2-0 को जितमा पहिलो गोल गर्दै विश्वकपमा अस्ट्रेलियाको लागि गोल गर्ने सबैभन्दा कान्छा खेलाडीको कीर्तिमान बनाए। विश्वकप इतिहासमै अस्ट्रेलियाको लागि गोल गर्ने उनी जोन अलोइसी, टिम काहिल र क्रेग गुडविन पछिका चौथो खेलाडी बने। सन् 2006 यता तान्जानियाको शरणार्थी शिविरमा जन्मिएका इरानकुन्डाका बुरुन्डी मूलका आमा बुवा गृहयुद्धको कारण आफ्नो देश छाड्न बाध्य भएका थिए। वाटफोर्डका समर्थकहरू इरानकुन्डाका बारेमा राम्रोसँग जानकार छन्। उनले 2025-26 सिजनमा च्याम्पियनसिपमा वाटफोर्डका लागि 4 गोल गरेका थिए। नियमित रूपमा पहिलो रोजाइको टोलीबाट खेल्नको लागि उनी सन् 2025मा बायर्न म्युनिकबाट वाटफोर्ड पुगेका थिए। अहिले हामीले प्रस्तुत गरेका पाँचवटै खेलाडीहरूलाई वर्तमान समयका लिजेन्ड खेलाडीहरू मेस्सी र क्रिस्टियानो रोनाल्डोको लय पन्छाउन सक्ने साथै भविष्यमा चम्किन सक्ने सम्भावित खेलाडीको रूपमा हेरिएको छ।